दर्शक यो आज 2081 साल मङ्सिर महिनाको 7 गते शुक्रबार। अहिले म यो धरान उपमहानगरपालिकाको वार्ड नम्बर 11 यो मङ्गलबारे विष्णुपादको मार्गमा छु र यहाँ यो सवारी साधनहरूले यसरी मान्छेहरू चढाएको हेर्नु न। ल हेर्नुहोस्, हेर्नुहोस् यो आमा चढ्नु भएको हेर्नु।
अब खाना खाँदैन बसिरह बारीमा।
ए आमा, ए आमा, ए आमा, कहाँ हजुरको घर? कहाँ? धनकुटा। यसरी डर लाग्दैन यस्तोमा चढेर जानु?
मलाई त्यस्तो डराउनु सक्दिनँ त, पमित भएर कति सिधै देख्नु सकिँदैन, यहाँ बस्नुपर्ने
हो, यहाँ बस्दा चाहिँ सजिलो हुन्छ।
अनि हावाले भेट्छ नसकेर नि बाबु नभए के गर्नु बुढी मान्छे।
खोइ गुरु कहाँ को हुन्छ?
यतै असजिलो त के अरे, यता सुन्नु, असजिलो त कति छ नि, के गर्नु, पहाडको यस्तै खालको सिस्टम छ,
ओ गुरु नमस्कार। गाडी चल्दैन?
चल्छ नि, यही पाराको चल्छ, अरू चल्दैन।
गाडी चल्छ, ऊ गाडीहरू छँदैछ नि, तर अब हाम्रो ट्याममा जाने र उनीहरूको ट्याममा जाने हो।
अब के गर्नु, सिस्टमै यस्तो छ त, अब के गर्नु,
अनि के हो, पहिले भगवान्को गाडी चल्दाखेरि अहिले हामी कहाँ पुग्थ्यौँ, अहिले त ऊ चारपाङ्ग्रोले गर्दा बन्द भने।
चाहेको त छैन नि, के अरे पहाडकै भक्तले पनि
पर्दैन, यस्तो कुरा गर्नुपर्ने भाइ होइन नि पर
अब संस्थाको होइन, मालिकको भनेपछि त्यही हो नि, त्यस्तै हुन्छ।
यस्तोमा।
मालिक भए पनि जो भए पनि त्यही हो सिस्टमै।
यो उदयपुर यो धरान उपमहानगरको वार्ड नम्बर 11 यहाँ हेर्नुहोस् ल, हेर्नुहोस् यो ट्राफिक प्रहरीहरू कहाँ छन्? धरानमा यत्रो जिल्ला ट्राफिक प्रहरी हामी हेर्छौँ। यो मान्छे यसरी असुरक्षित यात्रा, हामी सवारी दुर्घटना भएन कसरी भयो भनेर भन्छौँ, तर हेर्नुहोस् त, हेर्नुहोस् ट्राफिक प्रहरीहरू कहाँ छन्? हामी त्यही प्रश्न गरिरहेका छौँ। हामीले धरानमा ट्राफिक प्रहरीहरू खोजिरहेका छौँ, ट्राफिक प्रहरी कहाँ छन् त? मान्छेहरू यसरी सयौँ असुरक्षित यात्रा गरिरहेछन्, सवारी दुर्घटना हुन्छ। कति घन्टा लगाउँछ? 2 घन्टा। भाडा कति लिनुहुन्छ?
भाडा 200 रुपियाँ नि,
200। अनि एक माना पाक्ने भाँडामा 2 माना पकाउँदा के हुन्छ? पाक्दैन नि होइन?
अप्ठ्यारो हुन्छ।
अप्ठ्यारो हुन्छ। यो कतिजना अट्ने गाडी हो थाहा छ तपाईँलाई?
खै यहाँ त हामी त भएमा 20-30 जना बस छैन, अर्को गाडी के हो नि त।
बोक्छन् है। अनि दुर्घटना हुँदैन?
अहिलेसम्म त्यति भएको छैन, साह्रै मान्छे।
अहिलेसम्म भएको छैन हो।